अमेरिकाको एम्बेसीलाई केही भन्दिनँ, अमेरिकाको सरकारलाई पनि केही भन्दिनँ, किनभने हाम्रै यहाँका भित्रका मान्छेहरूले सन्दीपको लागि पत्रै लेखिदिएर हिँड्छन्, अहिलेसम्म पत्रै गएको छैन भन्ने कुरा आइरहेछ यहाँ। पारसजीले चाहिँ त्यो जुन ग्याङ गयो नि सन्दीपलाई यहाँ छोडेर चतुरसँगै नागार्जुनतिरका मेयरहरूलाई चाहिँ स्पोन्सर गरेर केही लान पाइँदो रहेछ।
अँ अँ
नागार्जुनतिरका मेयरलाई पनि लगाएको छ अरे अमेरिका घुमाउन।
ए
चतुरजीले श्रीमती बोकेर हिँड्नुभयो, पैसाको चलखेल भयो, उहाँहरूले कप्ल्याक्का पार्नुभयो र मुलुक प्रेमी र क्रिकेट प्रेमी सम्पूर्ण विश्वभरि रहेका मान्छेले चतुरेको चतुर्याइ छ यसमा भनेर अहिले किटान गरेका छन्। अमेरिकाबाट फर्केर आएपछि कुन कुन दिन कुन कुन पत्र कसलाई लेखेको छ त्यो पत्र चाहियो। उसले सफाई पाएको छ, उसलाई नलिई हामी जाँदैनौँ भनेर स्ट्यान्ड किन लिएन क्यानले? त्यो लिनु पर्थ्यो। त्यो नलिएर स्वास्नी चेपेर गइसकेपछि ती मान्छेले त्यो क्यानको अध्यक्षबाट हट्नुपर्छ भन्ने मान्यता राख्छु म। गौशाला 26 को नामबाट कतै एउटा भिसा नदिनु, मलाई रेप छ, म सुप्रिम कोर्टमा जान्छु भनेर फेरि पत्र लेखेर फेरि पनि भिसामा ढिलाइ गरियो। किन 15 जनाको नाम पठाइएन? गए 15 जना जाने हो नभए नजाने हो भनेर किन क्यानले स्ट्यान्ड लिएन? स्वास्नी घुमाउने ठाउँ होइन त्यो। सन्दीपलाई छोडेर एयरपोर्टमा तिमीले श्रीमती बोकेर गएकी हुनाले म क्यानको अध्यक्षलाई धिक्कार भन्छु, धिक्कार। चतुर्जीको चतुर्याई कतिसम्म छ भन्ने कुरो एक एक स्टेप हेरिन्छ। अब उनको पहल के थियो, कहिले उकासियो, त्यति सजिलै उम्किन पाइँदैन। खेलकुद मन्त्री ज्यू, प्रधानमन्त्री ज्यू, यो क्रिकेटको नक्षत्रमा ऊ चाहिँ ध्रुव तारा जस्तो अटल रहन्छन्। तपाईँहरूको अब हेर्दै जानु कुन कुन हविगत हुन्छ, प्रत्येक कुराको छानबिन गर्ने सरकार बन्यो भने कुनै दिन तपाईँहरूलाई चाहिँ हिरासतमा जाक्ने दिन आउन पनि सक्छन्, हेर्दै जानु। कैलाश सिरुवाको ढाड त भाँची नै हाल्नुभयो। यो जुन मेन स्ट्रिम भनिएका, जुन 12 भाइ भनिएका हुनुहुन्छ, उहाँहरूको ढाड पनि भाँची नै हाल्नुभयो। कुर्सी छोड्नु परे छोड्नु, सत्ताबाट गिर्नु परे केही फरक पर्दैन। अहिलेका युवाहरू, अहिलेका जनताहरू चेतनशील छन्, कुरो बुझेका छन्। फेरि इलेक्सन भइगयो भने कसलाई मत हाल्ने कसलाई मत नहाल्ने यी कुराहरू बुझिन्छन्। अब सबै जनताहरू भोट पैसामा मात्रै बिक्लान् भन्ने होइन। जरुरी छ।
कैलाश सिरुवा वास्तवमा ट्याक्क को रहेछन्?
तिन चारवटा नागरिकता बोकेर न नम्बर मिल्ने न के मिल्ने, अङ्गीकृत बुबा वंश छोरा भनेपछि नागरिकतामा किर्ते गरिएका मान्छे हुन्। अहिले आफ्नो शक्ति पावर सबै थोक लगाएर ऊ निक्लिए। गृहमन्त्रीलाई म तलाउँछु भन्छन्। कैलाश सिरुवा भन्ने मान्छे केपी ओलीज्यूकोमा यसलाई चाहिँ प्रधान न्यायाधीश बनाउनु, यसलाई नबनाउनु भन्दै हिँड्ने रहेछन्। भनेपछि काङ्ग्रेसलाई नभन्ने कुरै होइन। न्यायालय उनले किनेको, सुरक्षा निकायहरू उनले किनेको, स्वास्थ्य शिक्षा क्षेत्र उनले ध्वस्त पारेको, नेपाल ध्वस्त पार्ने एकजना कलङ्कको रूपमा बुझ्न थालिएको छ। काङ्ग्रेसका 8 जना भ्रष्टाचारीहरूलाई कोच्नेमा एकदम 100% रेडी। आर्जु म्याडमलाई पनि हतकडी लाग्नेवाला थियो। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर लगायतका थुप्रै भ्रष्टाचारका केसहरू छन्।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ professor doctor Ramprasad Upreti sir. Sir, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
जस्तो नेपालमा सर्वाधिक चर्चाको विषय यति बेला क्रिकेट र विश्वकप रहेको छ।
हजुर
नेपालका राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय जगतमा चिनिएका अन्तर्राष्ट्रिय खेलाडी भनौँ
हजुर हजुर
सन्दीप लामिछाने, उनीमाथि बलात्कारको मुद्दा लाग्यो र लामो समय त्यो यातना खेपिसकेपछि उच्च अदालतबाट उनले सफाइ दियो।
हजुर हजुर
तर आज विश्वकप खेल्न जान नपाउँदा नेपाली जनताहरू, खेलप्रेमीहरू सडक आन्दोलनमा उत्रिएका छन्।
हजुर हजुर
सन्दीप जान नपाउँदा सन्दीपले एउटा भावुक स्टाटस पनि लेखेका छन् र यो षड्यन्त्र कतै नेपालबाटै, नेपालकै प्रतिनिधिहरूबाट भएको त होइन भन्ने आम प्रश्न पनि उठेको छ। डाक्टर साहबले के बुझ्नु भएको छ?
हजुर।
एउटा शिक्षित मान्छे, एउटा नेपालको सचेत नागरिकको हिसाबले भनिदिनुहोस्।
सर्वप्रथम क्रिकेटको जगतमा नेपालको इतिहासमा कहिल्यै पनि नमेटिने गरी कसैले रेकर्ड बनायो भने र त्यो उचाइमा पुर्यायो भने त्यो जस सन्दीपलाई नै जान्छ।
हजुर।
त्योभन्दा पहिला पनि हाम्रो पारस खड्काजीले पनि राम्रो नाम कमाउनु भएको हो। तर क्रिकेटलाई विश्वभरि नै इस्टाब्लिस नै गराएर नेपाली तमाम युवाहरूबाट नयाँ उत्साह र उमङ्ग ल्याएको कसैले थियो भने अरू टिम, त्यो टिमका हाम्रा 101 राम्रा खेलाडीहरू छन्, ती सबै खेलाडीहरूलाई म बधाई र शुभकामना पनि दिन चाहन्छु। अब विश्व जगतले चिनेको र उसको कारणबाट नेपाल विश्वभरि चिनियो।
भनेको सन्दीपलाई विश्वले चिन्यो तर नेपालले चिनेन।
हो, नेपालले चिन्यो, नेपालले चिनेको छ। नेपालका तमाम युवाहरू, तमाम दाजुभाइ दिदीबहिनीहरू हुँदा हुँदा एउटा कुनै दूर दराजको गाउँबाट एकजना दिदीले स्टेडियममा आएर म सन्दीपलाई हेर्न आएको बाबु भनेर माया गरेछ। सन्दीपले त्यो देखेर आफूले लगाइराखेको जर्सी खोलेर दिएको देशभरिमा चर्चा कसैको छ भने सन्दीपको छ। त्यो चर्चा र त्यो प्यार र त्यो स्नेह पाउनु भनेको भाग्यमा सन्दीप त्यहाँ नजाँदैमा उनको इतिहास, जुन उनले बनाएको इतिहास र जुन पाएको स्नेह छ त्यो त्यसको त अब तुलनै भएन। अब कुरा तपाईँले उठाइहाल्नुभयो, एउटा उहाँलाई चाहिँ गौशाला 26ले उजुरी दिन मलाई यसो गरो भनेर मैले सुरुदेखि नै भन्दैछु, त्यहाँभित्र षड्यन्त्र छ, तर त्यो षड्यन्त्र चाहिँ कसले गर्यो भन्ने हामीलाई लागेको थियो।
हो।
किनभने त्यो गौशाला 26 उब्जाइयो, त्यो क्यानले क्लोज क्याम्पमा भएका आफ्ना खेलाडीलाई बाहिर जानलाई दियो, खोजी नीति गरेन, किनभने ऊ त्यसै गरी जाओस् र यसलाई चाहिँ जसरी भए पनि फसाउँ भन्ने त्यही क्यानभित्र नै थिए मान्छे भन्ने कुरो बिस्तारै खुल्दैछ अहिले।
ए क्यानभित्र नै त्यस्तो षड्यन्त्र?
अब म भन्दै जान्छु, अहिले म अमेरिकाले भिसा दिएन भनेर अमेरिकाको सरकारलाई, अमेरिकाको एम्बेसीलाई केही पनि भन्दिनँ, केही पनि भन्दिनँ। किनभने यहाँभित्र अब म भित्र कुरा अहिले जे जे चलिराखेका छन् त्यो म भन्छु है त।
हजुर हजुर, एकदम मजाले।
त्यसपछि के भयो भने सन्दीपलाई कसरी फसाउने, यो त एकदमै चर्चित भयो, क्याप्टन पनि भयो। हुँदा हुँदा भारतको प्रधानमन्त्रीले सन्दीप लामिछाने जस्तो खेलाडी छ भनेर नामै लिइदिनु भयो र संसारभरिले सन्दीपलाई अफर गरे, हाम्रो टिममा आऊ, हाम्रो टिममा आऊ भनेर चाहिँ अफर गरे। त्यही जगतका कसैलाई त्यहाँ ईर्षा भयो, जलन भयो र जब गौशाला 26ले त्यो गरेन्, तुरुन्तै क्यानले एयरपोर्टबाट आएर हतकडी पहिलो कुरो आरोप मात्रै लगाएकी छिन् गौशाला 26ले, कोसँग तालिम लिएर, कति महिना तालिम लिएर, कति खाएर गरिन् त्यो उनले बुझ्ने कुरा हो। खुवाउने को को छन् भन्ने कुरो हामीले त्यतिखेर पनि शङ्का गरेका थियौँ, पछिल्ला दिनहरूबाट त्यो पुष्टि हुँदैछ।
को डाक्टर साहब त्यो शङ्काका घेरामा को को छन् आज भनिदिनुहोस्।
शङ्काका घेरामा म सिधै भनिदिन्छु, क्यानले जुन हिसाबबाट पहल गर्नु पर्थ्यो सुरुदेखि नै उसको त्यो ढिलासुस्ती न्याङ ल्याङऱ्याङ लुङरुङ ल्याङऱ्याङ लुङरुङ गरेको देखियो। अब त भन्नै पर्ने भयो होइन।
हो, भनिदिनुहोस् आज को माथि शङ्का छ?
अब त्यसपछि अब ल्याङऱ्याङ लुङरुङ गरो र पहिला सन्दीपलाई निलम्बन गरिगयो, आरोपित मात्रै भएको छ। क्यानले डिफेन्ड गर्दै डिफेन्ड गर्दै प्रमाणित नहुँदासम्म किन उनले निलम्बन गर्यो? उसलाई निलम्बन गर्न हतार थियो, किन
यो सन्दीपलाई फसाउनको लागि क्यानभित्रै
भित्रैबाट अब चाहिँ
षड्यन्त्र भएको देखिएको छ आजको दिनमा।
आजको दिनमा देखियो क्यानभित्रै। त्यसकारण म अमेरिकाको एम्बेसीलाई केही भन्दिनँ, अमेरिकाको सरकारलाई पनि केही भन्दिनँ, किनभने हाम्रै यहाँका भित्रका मान्छेहरूले सन्दीपको लागि पत्रै लेखिदिएर हिँड्छन्, अहिलेसम्म पत्रै गएको छैन भन्ने कुरा आइरहेछ यहाँ। अनि लाजगाल ए सन्दीपको लागि बोले जस्तो गर्ने अहिले जो हाम्रो चतुरजी हुनुहुन्छ नि, चतुरजी, उहाँको रोलमा डाउट लागेको छ।
हजुर, चतुर्जीको रोलमा।
चतुरजीको रोलमा उहाँले देखाउनलाई त म यता गरेँ म उता गरेँ भन्नुभयो, तर सन्दीपलाई छोडेर क्यानको अध्यक्ष श्रीमती बोकेर अमेरिका उडेको छ। शरम पनि हुनुपर्ने हो। सन्दीप बिना सन्दीपलाई हाइकोर्टले सफाई दिएको छ, त्यसकारण ऊ बिना हामी खेल्दैनौँ भन्न किन सकेनन्? कुरा त्यहाँ रह्यो।
किन आज सन्दीप माथि यत्रो षड्यन्त्र के को लागि?
षड्यन्त्र त के को लागि भने अहिले म सुन्दैछु हाम्रो पारसजीले चाहिँ त्यो जुन ग्याङ गयो नि सन्दीपलाई यहाँ छोडेर चतुरसँगै नागार्जुनतिरका मेयरहरूलाई चाहिँ स्पोन्सर गरेर केही लान पाइँदो रहेछ। नागार्जुनतिरका मेयरलाई पनि लगाएको छ अरे अमेरिका घुमाउन।
ए
चतुरजीले श्रीमती बोकेर हिँड्नुभयो। सन्दीपको लागि जुन हिसाबले स्ट्यान्ड लिनु पर्थ्यो सुरुदेखि त्यो स्ट्यान्ड लिएको देखिएन।
तर पैसाको चलखेल भयो त्यसो भए यहाँ।
पैसाको चलखेल भयो, उहाँहरूले कप्ल्याक्का पार्नु भयो भन्ने मलाई भित्रै, मैले होइन, सम्पूर्ण नेपाली अहिले क्रिकेट प्रेमीहरूले, क्रिकेट बुझेका मान्छेले, मुलुकलाई माया गर्ने मान्छेले, मुलुकलाई द्रोह गर्ने मान्छेले र मुलुक प्रेमी र क्रिकेट प्रेमी सम्पूर्ण विश्वभरि रहेका मान्छेले चतुरेको चतुर्याइ छ यसमा भनेर अहिले किटान गरेका छन्। अमेरिकाबाट फर्केर आएपछि कुन कुन दिन कुन कुन पत्र कसलाई लेखेको छ त्यो पत्र चाहियो, त्यो पत्र बुझाउनु पर्यो। पारसजीले कति ठाउँमा रोल प्ले गर्नुभयो, कतै पूर्व क्याप्टन मभन्दा बेसी चम्क्यो यो भनेर कतै तपाईँको पनि रोल छ कि? तपाईँको पारस खड्काको लाई शङ्का गर्दाखेरि मलाई शङ्का गर्ने सबलाई ठिक पारिदिन्छु भनेर तपाईँले धम्क्याएको थियो। त्यसकारण त्यहाँ भएका खेलाडीहरू र क्यानलाई म के भन्न चाहन्छु भने यदि पारसको माया थियो र पारसमाथि षड्यन्त्र गरिएको थिएन भने
सन्दीपको
सन्दीपमाथि षड्यन्त्र गरिएको थिएन भने क्यानले के भन्न सक्नु पर्थ्यो भने हाइकोर्टबाट सफाई पाइसकेपछि सकियो कुरा, यो अन्त वर्ल्ड कपमा जाने कुरो छ, बेस्ट प्लेयर हामीसँग यहीँ छ, उसले सफाई पाएको छ, उसलाई नलिई हामी जाँदैनौँ भनेर स्ट्यान्ड किन लिएन क्यानले? त्यो लिनु पर्थ्यो। त्यो नलिएर स्वास्नी चेपेर गइसकेपछि ती मान्छेले त्यो क्यानको अध्यक्षबाट हट्नुपर्छ भन्ने मान्यता राख्छु म। अहिलेको खेलकुद मन्त्री, अहिलेका चाहिँ नि प्रधानमन्त्रीको इफोर्ट कति थियो, कहिले कस्तो पत्र कति गयो, डिप्लोमेटिकली भिसा सेक्सनलाई रिक्वेस्ट गरियो कि गरिएन, त्यो कुरा आउँछ, खोजनीति हुन्छ।
त्यो सबैको खोजनीति हुन्छ अब
अर्को कुरा, गौशाला 26 को नामबाट कतै एउटा भिसा नदिनु, मलाई रेप छ, म सुप्रिम कोर्टमा जान्छु भनेर फेरि पत्र लेखेर फेरि पनि भिसामा ढिलाइ गरियो। किन 15 जनाको नाम पठाइएन? गए 15 जना जाने हो नभए नजाने हो भनेर किन क्यानले स्ट्यान्ड लिएन? स्वास्नी घुमाउने ठाउँ होइन त्यो। खेलाडी छोडेर, सन्दीपलाई छोडेर एयरपोर्टमा तिमीले श्रीमती बोकेर गएकी हुनाले म क्यानको अध्यक्षलाई धिक्कार भन्छु, धिक्कार। त्यहाँका खेलाडीहरूको कुन मोरलले खेल्छन् अहिले त्यहाँ? सन्दीप भइदिएको भए वर्ल्ड कपै हामी ल्याउने सम्भावना थियो कि थिएन? त्यसकारण यो गम्भीर कुरा छ। चतुर्जीको चतुर्याई कतिसम्म छ भन्ने कुरो एक एक स्टेप हेरिन्छ। अब उनको पहल के थियो, कहिले उकासियो, त्यति सजिलै उम्किन पाइँदैन। खेलकुद मन्त्री ज्यू, प्रधानमन्त्री ज्यू, चतुर्याईको चतुर्याई तपाईँहरूले हेर्नुहोस्। यो मुलुकका युवाहरू जागिसकेका छन्, छोड्नेवाला छैनन्। पारसजी, तपाईँप्रति पनि डाउट अलिकति भएको छ, तपाईँको रोल पनि, तपाईँले चाहिँ कतैका मेयरलाई लिएर जाने, दलबलहरू तपाईँको चोइस चाहिँ त्यहाँ चल्ने, चतुरको चोइस चाहिँ चल्ने, सन्दीपलाई चाहिँ छोड्ने। तपाईँहरू त प्लेनमा चढ्दा हुस्कीको चस्का लिएर विजय प्राप्त भयो भन्दै चेयर्स गर्दै जानुभयो होला, तर नेपाली क्रिकेट प्रेमी, नेपाली सम्पूर्ण नेपालीहरूको नजरमा तपाईँहरू फुटपाथमा पुग्नुभयो। धिक्कार छ, धिक्कार।
आजको दिनमा।
अब त्यस्तो लाग्यो, किनभने सन्दीपको बारेमा जति स्ट्यान्ड लिनु पर्थ्यो, क्यानले जहिले पनि यता गरेको उता गरेको। मलाई त के मा शङ्का हुन थाल्यो अहिले भने हाइकोर्टले सन्दीपलाई सफाई दिए बापत उहाँहरूको चित्त दुखेको, अब यो बर्बाद भयो, यत्रो डिजाइन गरियो, यसले त खेल्न पाउने भयो भनेर कतै तपाईँहरू रातभरि रुनु पो भएको थियो कि भन्ने शङ्का छ अहिले
भनेको अहिले क्यानको अध्यक्ष चतुरबहादुर चन्दजीमाथि
मलाई पूर्ण शङ्का भयो, ठुलो प्रश्न उठ्यो, त्यो एन्सर उहाँले दिनुपर्छ।
ठुलो प्रश्न उब्जिएको छ।
किनभने सुरुदेखि नै क्यानप्रति अलिकति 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 क्लोज क्याम्पमा तपाईँले रातभरि खोज्नुभयो कि भएन, फोन गर्नु पर्थ्यो कि पर्दैन थियो, तपाईँले फोन गर्नुभयो कि भएन चाहियो, कसलाई पत्र लेख्नुभयो, खेलकुद मन्त्रीलाई लेख्नुभयो कि परराष्ट्रलाई लेख्नुभयो कि प्रधानमन्त्रीलाई लेख्नुभयो कि के के लेख्नुभयो र कुन डेटमा? 15 जनाको लिस्ट तपाईँहरूले त लिस्टै पठाउनु भएन, सन्दीपको पठाउनु पर्थ्यो कि पर्दैन थियो? तपाईँहरूलाई सरम लाग्छ कि लाग्दैन? अबका युवाहरू जाग्छन् र यस्ता खालका चतुर्याई गर्ने चतुरहरूलाई कानुन बमोजिमको कारवाही गर्न पनि तयार छौँ। यो मिडिया थ्रुबाट अहिले नै तपाईँका कानमा पुगोस्, कुरा पुगोस्।
नेपालको खेल जगतमा सन्दीप लामिछाने एउटा नक्षत्र बने।
नक्षत्र बने उनको ऊ त स्वर्णिम, उनको त सफाइ पाइहाले, षड्यन्त्र गरेको कुरा बुझिहालियो, षड्यन्त्रमा पारिएको हो। त्यसकारण अब त्यो एउटा ग्रहण लाग्यो कुनै बेलामा, तर त्यो ग्रहण हटिसक्यो र जहिले पनि यो क्रिकेटको नक्षत्रमा ऊ चाहिँ ध्रुव तारा जस्तो अटल रहन्छन्। तपाईँहरूको अब हेर्दै जानु कुन कुन हविगत हुन्छ, प्रत्येक कुराको छानबिन गर्ने सरकार बन्यो भने कुनै दिन तपाईहरूलाई चाहिँ हिरासतमा जाक्ने दिन आउन पनि सक्छन्, हेर्दै जानु।
गृहमन्त्री रवि लामिछानेलाई के आह्वान गर्नुहुन्छ?
गृहमन्त्रीज्यू, खेलकुद मन्त्रीज्यू, अलिकति आश लाग्दो गर्लान् युवाहरूको प्रतिनिधित्व हुने भन्ने तपाईँहरूलाई सोचेको हो। हुनसक्छ तपाईँहरूलाई अहिले मजबुरी होला, काम गर्न दिइएको छैन होला, तर पनि बरु कुर्सी गए जाओ, सत्ता ढले ढलोस्, खोजी नीति गर्नुहोस्, चतुरको चतुर्याई र पारस खड्का उप र अहिलेसम्म क्यानले के के गर्यो भन्ने कुराहरू, सबै कुरा कुन डेटमा गर्यो भन्ने कुराहरू तपाईँले राम्रोसँग खोजी नीति गर्नु त साँच्चीकै हिरो हुने हो भने, गर्नु भएन भने अर्को निक्लिन्छ।
गृहमन्त्रीज्यू, खेलकुद मन्त्रीज्यूहरूले
खेलकुद मन्त्रीज्यू र गृहमन्त्रीज्यूहरूले भिसा कहिले पठाइयो अमेरिकन एम्बेसीमा? सन्दीपले हाइकोर्टबाट सफाइ पाइसकेपछि तुरुन्तै भिसामा 15 जनाको नाममा किन राखिएन?
आज एम्बेसीलाई गाली गर्ने, अमेरिकालाई गाली गर्ने होइन।
हाम्रा तमाम युवाहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्छु, हामीले अमेरिकन एम्बेसीलाई गाली नै गर्नु पर्दैन, अमेरिका सरकारलाई गाली गर्नै पर्दैन। उनीहरूले किन रोक्छन् र सन्दीपलाई रोक्दै रोक्दैनन्। तर त्यही क्यानभित्रबाट तालिम प्राप्त गरिएकी र तालिम प्राप्त भइसकेकी गौशाला 26ले र उसलाई संरक्षण दिने संस्थाले भिसा नदिनु भनेर कतै रिटर्न लेखेको थियो होला, त्यसलाई काउन्टर गर्दै प्रधानमन्त्री खेलकुद मन्त्रीहरूले गर, परराष्ट्र मन्त्रीहरूले गर, अमेरिकन एम्बेसेडरलाई बोलाएर डिप्लोमेटिकल्ली चलेको भएदेखि भिसा पाउँथे।
जस्तो नेपालको अहिलेको राष्ट्रिय राजनीतिको एउटा अर्को चर्चाको विषय बनेको छ कैलाश सिरोहिया।
हजुर
कैलाश सिरोहिया पक्राउ पर्नुभयो नागरिकता कृत्य प्रकरणमा।
हजुर
उहाँ पक्राउ परिसके पछाडि चाहिँ 2-4 दिन हिरासतमा राखियो, त्यसपछि हस्पिटल चलान गरियो, हस्पिटलबाट हेलिकप्टरमा राखेर काठमाडौँको अस्पताल ल्याइयो, त्यसपछि हाजिर जमानीमा छोडियो।
हजुर, त्यसमा हजुर हजुर
नेपाली काङ्ग्रेसको प्रचण्ड दबाब, प्रतिपक्ष सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस मात्रै नभएर एमाले भित्रका केही नेता, राप्रपाका केही नेता, माओवादीका केही नेता, भनौँ न सबै दलका नेताहरू र कलाकार समेत कैलाश सिरोहियाको पक्षमा खडा उभिसके पछाडि गृह प्रशासन या प्रशासन टिक्न सकेन र कैलाश सिरोहियालाई हाजिरी जमानीमा छोड्न बाध्य भयो।
हजुर।
यो अवस्थालाई कसरी हेर्नुहोस् डाक्टर साहब?
म कसरी हेर्छु भने कलाकारको नाम नजोड्नु है तपाईँले। कलाकार मदन कृष्ण र हाम्रो हरिवंशजी महाजोडीले माफी मागिसकेको अवस्था थियो, त्यसकारण कलाकार छँदै छैन। एमालेपट्टिका एक दुईजना उताबाट बेनिफिट दानो चारा खाएका थिए होला, उनले बोल्या त्यो रेकर्ड भइसकेको छ। अब काङ्ग्रेस पार्टी त पालिएकै उतैबाट रहेछ, किनभने संसद अवरुद्ध गरेको के का लागि थियो, अनि अब त्यो त्यत्रो कुरा उठिरहेछ, त्यो अब हामीले कुरो बुझेको छ, सबै कुरो बुझेको छ होइन। खालि रवि लामिछानेलाई मात्रै ठोकेर हटाउने उहाँहरूको दाउ थियो, घोडा टेकाइदिनु भयो रवि लामिछानेले, सक्ता पनि सक्नु भएन। भनेपछि उहाँ भनेको यो नेपालमा यो चल्छ, त्यसकारण गणेश थापा जहिले पनि सत्य रहेछन्। उनले भन्थे न्यायाधीशहरूले यो भेट्टाएपछि पनि फैसला गरिदिइहाल्छन् भन्थे, देशभरिको यो कति छ कति हिसाबै छैन, सम्पत्ति शुद्धिकरण गर्नु परेन, त्यसकारण यसको बलमा ऊ छुटे। नेपालमा पैसा भएपछि सबैले छुटकारा पाउँछन्, गरिब र निमुखाहरूलाई मात्रै यो कानुन लाग्ने र न्याय सजाय।
नेपालमा 5 जना धनाढ्यहरूलाई सम्पत्ति छानबिन गरेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने हो भने नेपालको 24-25 खरब जति ऋण छ सबै तिरिन्छ।
हजुर हजुर, सबै ऋणै सबै तिरिन्छ, यो सहकारीका सबै ऋण पनि तिरिन्छ र नेपालीहरू ऋणमुक्त हुन्छन्। त्यसकारण कतै दुर्गा प्रसाईले उठाइराखेका कुराहरू थिए, मैले त सुरु सुरुमा बुझिनँ, अहिले पछि बुझ्दै जाँदा केही केही मान्छेको हातमा मात्रै नेपालको सबै सम्पत्ति रहेछ, अनि उनीहरूले चलखेल गर्ने, नेताहरूलाई किन्ने, अनि नेताहरू चाहिँ उनीहरूको इसारामा चल्ने, यसरी पालिएको रहेछ। त्यसकारण यो कुरा अब बुझियो नि त, अब बुझियो। त्यसकारण उहाँ बिरामी हुनुभएको त खोइ त अब कता अहिले हस्पिटलमा हुनुहुन्छ र मेडिसिटीमा बिरामी भएको मान्छे हेलिकप्टरमा सर र आउनुभयो, आफ्नो तागत देखाउनु भयो, म धनी मान्छे हेलिकप्टर, त्यहाँ किन उपचार भएन? अर्को कुरो रिहाई नै भइहाल्नुभयो। खैर पैसा भएपछि जे पनि हुन्छ नेपालमा भन्थे मान्छेले। अहिलेको प्रचण्ड सरकारले कमसेकम भ्रष्टाचारीहरूलाई छोड्दिन भनेको थियो, गृहमन्त्रीले भ्रष्टाचारीहरूलाई म छोड्दिनँ, किर्ते गर्नेहरूलाई छोड्दिनँ भनेको थियो, समात्ने आँट गरेको।
तर समात्ने आँट त गर्यो नि। देशी विदेशी शक्तिहरूको प्रचण्ड दबाब होला, त्यसकारण छोड्न बाध्य भयो होला ठाउँमा छ।
हजुर हजुर,
तर सरकारले अहिले भ्रष्टाचारीहरू, कृत्यहरू, देशद्रोहीहरू, अपराधीहरू सबैको मुकुन्डो त खोलिदिएको छ नि डाक्टर साहब।
छताछुल्ल पारिदिए, त्यसकारण बधाई छ।
र अहिले उनीहरूको 2/3 मेजोरिटीको सरकार पनि होइन, बहुमतको सरकारको पनि होइन, चौथो पार्टी हुन्। कसो कसो काकतालीले मात्रै गृहमन्त्री उप प्रधानमन्त्री हुन पाएको हो। जसो भनौँ त्यसो जुन स्पिरिटमा काम गर्न खोजेका थिए त्यो वातावरण छैन, त्यो हामीले बुझ्छौँ। तर त्यो जति गर्न सक्थे बेस्ट गरेका छन्। त्यसकारण यो छताछुल्ल पारेर नेपाली जनतामा यी भ्रष्टहरू र कृत्य गर्नेहरूलाई उदाङ्गो पारिदिएकोमा बधाई दिन चाहन्छु। Go ahead. त्यही गरे बापत सरकारबाट हट्नु पर्यो भने त्यसपछि बन्ने समीकरण जुन छ नि, बन्नुहोस् न त, के बिग्रियो? अर्को इलेक्सन हुँदैन नेपालमा।
तर डाक्टर साहब, गृहमन्त्रीज्यूमाथि एउटा ट्रोल बनिरहेको छ, हेर्नुहोस्।
हजुर,
गृहमन्त्रीज्यूले माछा साना माछा समात्नुहुन्न, ठुला माछा च्याप्प च्याप्प समात्नुहुन्छ, समातिसके पछाडि 2-4 दिन हिरासतमा राख्नुहुन्छ, त्यस पछाडि हस्पिटलमा लगेर VIP treatment गरिदिनुहुन्छ, त्यसपछि महँगो हेलिकप्टरमा चढाएर टक्क काठमाडौँ ल्याएर त्यसपछि हाजिर जवानीमा छोडिदिनुहुन्छ भनेर ट्रोल बनिरहेछ।
त्यो टोल बनाउन जरुरी छैन। त्यो टोल बनाउनु भन्दा कमसेकम मलाई त पुर्जी नै काट्न सक्लान् जस्तो लागेको थिएन। पुर्जी पनि काटेकै हो, एरेस्ट पनि गरेकै हो। एरेस्ट गरे बापत काङ्ग्रेसी जनहरू रातभरि सुतेनन्, कसो र कसो गर्नु छटपटाए। अब आफ्नो दाना पानी दिने मान्छेलाई गर्यो भनेर छटपटाएको स्थिति पनि हो।
ए भनेको काङ्ग्रेसको दानापानीको केन्द्र भनेको कैलाश सिरोयाजी,
नभएदेखि किन काङ्ग्रेस त्यसरी कैलाश सिरुवाजीको राउन्ड टेबलमा बसेर त्यो घडीकाण्ड लाग्ने लगायतका मान्छेहरू राउन्ड टेबलमा बसेर तालिम लिँदै थिए। अब तिमीहरूले संसद अवरुद्ध गर्नु, फलाना फलाना लयरहरूलाई लगाउनु, पैसा मसँग छँदैछ, के के कुरा गरे अब त्यो त मलाई देखिनँ। तर उनीहरूको साँडगाँड छ, काङ्ग्रेस रोको देखेर भनेको मैले। आखिरमा काङ्ग्रेसलाई घुँडा त टेकाइदिनु भयो नि त।
तर आज हल्ला गर्दै हिँडेको काङ्ग्रेसको बाक्तो बसेको।
बाक्तो काङ्ग्रेस कैलाश सिरुवाको ढाड त भाँची नै हाल्नुभयो। यो जुन मेन स्ट्रिम भनिएका, जुन 12 भाइ भनिएका हुनुहुन्छ, उहाँहरूको ढाड पनि भाँची नै हाल्नुभयो। यो त प्रष्ट कुरा हो। अब छुटेर गए पैसा तिरेर अरू, किन उहाँको मात्रै सरकार सत्ता होइन नि त, अरू ठुल्ठुला पार्टी त जिउँदै छन् नि त। त्यसो भएको हुनाले उहाँको तर्फबाट बेस्ट इफोर्ट गरिएको देखिएको छ। त्यस अर्थमा त्यस्तै गर्दै जानुहोस्। कुर्सी छोड्नु परे छोड्नु, सत्ताबाट गिर्नु परे केही फरक पर्दैन। अहिलेका युवाहरू, अहिलेका जनताहरू चेतनशील छन्, कुरो बुझेका छन्। फेरि इलेक्सन भइगयो भने कसलाई मत हाल्ने कसलाई मत नहाल्ने यी कुराहरू बुझिन्छन्। अब सबै जनताहरू भोट पैसामा मात्रै बिक्लान् भन्ने होइन,
अब जनताहरू सुध्रिन जरुरी छ।
जनताहरू सुध्रिन जरुरी छ। कसलाई चाहिँ मत हाल्ने हो कसलाई हाल्ने होइन भन्ने कुरा बुझ्न जरुरी छ।
कैलाश सिरोया वास्तवमा ट्याक्क को रहेछन् अहिलेको अवस्थामा?
होइन, कैलाश सिरुवा भनेका चाहिँ एउटा नागरिकता, 3-4वटा नागरिकता बोकेर न नम्बर मिल्ने न के मिल्ने, अङ्गीकृत बुबा वंश छोरा भनेपछि नागरिकतामा कृत्य गरिएका मान्छे हुन्। अहिले आफ्नो शक्ति पावर सबै थोक लगाएर ऊ निक्लिए। अब म तह लाउँछु पनि भन्दैछन्, गृहमन्त्रीलाई म तह लाउँछु भन्छन् र उनले त्यो क्यापासिटी राख्ने चाहिँ देखियो।
गृहमन्त्रीलाई तह लाउँछु भन्नुभएको छ उहाँले
किनभने म हिजो अस्तिका दिन एकजना हाम्रो प्रधान न्यायाधीशज्यूसँग सँगै थिएँ इन्टरभ्यूमा, उहाँले के भन्नुभयो भने कान्तिपुरका काला करतुतहरू भनेर 2068 सालमा मैले किताब लेखेको छु र उहाँले के भन्नुभयो भने यसलाई चाहिँ 78 सालमा, अनि उहाँले के भन्नुभयो भने कैलाश सिरुवा भन्ने मान्छे केपी ओलीज्यूकोमा यसलाई चाहिँ प्रधान न्यायाधीश बनाउनु, यसलाई नबनाउनु भन्दै हिँड्ने रहेछन्।
2078 सालमा डाक्टर साहब, 78 सालमा।
भनेपछि काङ्ग्रेसलाई नभन्ने कुरै होइन। न्यायालय उनले किनेको, सुरक्षा निकायहरू उनले किनेको, स्वास्थ्य क्षेत्र उनले ध्वस्त पारेको, नेपाल ध्वस्त पार्ने एकजना कलङ्कको रूपमा बुझ्न थालिएको छ। अब म सबलाई ठिक पार्छु भन्दैछन्। हुनसक्छ पैसा पनि छ, अर्थोक पनि होला, अरूको सपोर्ट पनि होला। तिमीले ठिक पार्छौ भने तिमीलाई ठिक्का पार्ने अरू पनि जन्मेका होलान्, हेर्दै चाहिँ जानु।
जस्तो गृहमन्त्री रवि लामिछानेको र काङ्ग्रेसको एउटा संसदीय शब्दयुद्ध चलिरहेको अवस्था पक्कै पनि हो।
हजुर
त्यहाँ गृहमन्त्रीज्यूको पटक पटक काङ्ग्रेसले राजीनामा माग्दै आएको र संसदीय छानबिन समिति सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन पनि माग गर्दै आइरहेको।
हजुर हजुर
त्यस पछाडि जब गृहमन्त्रीज्यू स्टेजमा बसेर जुन 30-40 मिनटको एउटा मन्तव्य दिनुभयो, त्यहाँ काङ्ग्रेसका धेरै नेताहरूको मुकुन्डो खोलिदिनु भयो उहाँले।
हजुर
थाहा त थियो तर संसदमा रोस्टरमा उभिएर बोल्ने हिम्मत गर्नुभयो।
त्यस पछाडि काङ्ग्रेस बिस्तारै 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 शान्त हुँदै गएको, आज त टोटल रूपमा नै मौन भएको अवस्था छ।
हजुर गौरवजी, काङ्ग्रेसका 8 जना भ्रष्टाचारीहरूलाई कोच्नेमा एकदम 100% रेडी।
भन्नुहोस्।
आर्जु म्याडमलाई पनि हतकडी लाग्नेवाला थियो, नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर लगायतका थुप्रै भ्रष्टाचारका केसहरू छन्। यो भइसकेपछि यसले साँच्चीकै पक्रिने भयो भन्दा बरु हामी यो सहकारी प्रकरणमा तिम्रो नामसाम केही जोडिनु पर्दैन, त्यो हामी त्यो कुरा उठाउँदैनौँ, हामीलाई चाहिँ नपकडा भनेर सम्झौता गरे काङ्ग्रेसले। तर काङ्ग्रेस मात्रै कुरा आउँदैन यहाँ, गिरिबन्धु टी स्टेटको कुरा आउँछ, ललिता निवासको कुरा पनि आउँछ, क्यान्टोनमेन्टको कुरा पनि आउँछ। गृहमन्त्रीज्यू, यो सबै काण्डहरूको चाहिँ हामीलाई चाहिँ स्पष्ट हुनु पर्यो। क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको भयो भने त्यस्ता मान्छेहरूले प्रधानमन्त्री हुन मिल्दैन। त्यसै गरेर गिरिबन्धु टी स्टेट त्यो जग्गा 370 बिघा जग्गा सकेको हो भने पूर्व प्रधानमन्त्रीज्यू झापातिर जाँदाखेरि के भन्नुहुन्छ आफ्ना मतदाताहरूलाई? यो कुरो पनि क्लियर हुनु पर्यो र खोजी नीति हुनु पर्यो, सबैको बारेमा खोजी नीति हुनु पर्यो। र गृहमन्त्रीज्यूलाई पनि तिनै कैलाश सिरोहियाले के भनेका छन् भने गृहमन्त्रीसँग अहिले पनि दुईटा पासपोर्ट र दुईटा नागरिकता छन् भनेका छन्, त्यो कुरो पनि स्पष्ट हुनु पर्यो। हामी कसैको पक्ष लिँदैनौँ, मुलुकभन्दा पार्टीहरूभन्दा जहिले पनि मुलुक माथि हुन्छ र हामी यो मुलुकलाई बेहद माया गर्छौँ।
हामी
मुलुकमा अमन चैन शान्ति होस्, मुलुकको विकास होस्, त्यो हामी चाहन्छौँ।
जस्तो आर्जु देउबाको कुरा गर्दै गर्दाखेरि चाहिँ टिकापुर जग्गा प्रकरणमा उहाँको नाम छताछुल्लो भएको छ।
हजुर हो, पकडा होइन, सिआइबीको टोली नै गइसक्यो, एरेस्ट आज भोलि एरेस्ट हुनुहुन्छ उहाँ।
अर्को नेपाली जनतालाई भुटानी शरणार्थी नागरिक बनाएर
हजुर, बिक्री गर्ने आर्जु र मन्जु
त्यसमा पनि उहाँहरूको नाम जोडिएको छ।
नाम जोडिएको छ, त्यसकारण होइन भनेर सफाइका लागि भए पनि त बोलाउनु त पर्यो नि, किन बोलाइएन? के डराइयो?
आँट गर्नु पर्यो गृहमन्त्रीले।
आँट गर्नु पर्यो, हामी त्यही भन्छौँ।
कुन कुन फाइलमा आँट गर्नुपर्छ गृहमन्त्रीले अब
सबै फाइल जतिका पनि अहिले कम्प्लेन आएका छन्, पहिलो चरणमा सुन्नु, पहिलो चरणमा डाक्टर बाबुराम भट्टराईको रिफरेन्स लिएर क्यान्टोनमेन्टमा घोटाला भएको छ, बुढी गण्डकीमा 3-3 अरब खाए भनेर सार्वजनिक ठाउँमा डाक्टर बाबुराम भट्टराईले बोलेको कुरा हो।
पहिलो चरणमा?
प्रकाण्डले, माओवादीकै हस्ती प्रकाण्डले प्रचण्डको 41 अरब सम्पत्ति दुबईमा छ भनेको छ, त्यहाँबाट सुरु गर्नु पर्यो क्यान्टोनमेन्टबाट। त्यस्तै गरेर ललिता निवासका दुईटा प्रधानमन्त्रीहरू किन अहिलेसम्म छानबिनमा बोलाइँदैन? के उहाँहरूले चाहिँ जे गरे पनि हुने, उहाँहरू मिल्ने बित्तिकै जनतालाई चुस्न पाइने हो? त्यसकारण त्यो जुन सिन्डिकेट खडा गरेका छन्, टक्रक्क मिल्ने, जे पनि गर्ने, कानुन पनि नलाग्ने, यो ब्रेक गर्न सकिएन भने नेपाल कहिल्यै पनि उँभो लाग्दैन। मौका यही हो। संसारभरि रहेका नेपालीहरूले पनि हेरेका छन्, देशभरि नयाँ उत्साह र उमङ्ग पनि छ, अब नेपाल हामी बनाउँछौँ भन्ने।
नेपाली जनताले अब गगन थापाहरू, ज्ञानेन्द्र साईहरू, रवि लामिछानेहरू, बालेन शाहहरू, हर्क सम्पाङदेखि गोपी हमालहरू
हजुर हजुर हजुर, जागिसके त
सबै मिल्नुपर्छ भनेर भनिरहेका छन्।
होइन, सबै मिल्नुपर्छ। तर हो, पार्टी
पार्टीभन्दा माथि देश हो। एमालेमा पनि राम्रा युवा नेताहरू छन्, काङ्ग्रेसमा पनि राम्रा युवा नेताहरू छन्, हरेक ठाउँमा राम्रा युवा नेताहरू छन्।
छन् नि, छन् नि, छन् सबै पार्टीका राम्रा असल भ्रष्टाचार नगर्ने, मुलुकलाई माया गर्ने र मुलुक उन्नति। मुलुक नै धनी भयो भने तपाईँलाई सम्पत्ति किन चाहियो? पुगेको नि सबै थोक। मुलुक चाहिँ गरिब पारेर तपाईँ धनी भएको के अर्थ?
अब सबैजना मिल्नु पर्यो, भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो।
सबै मिल भ्रष्टाचारलाई अन्त्य गर न भइगयो खोजेको त्यति हो। अनि यो जुन क्रिकेटमा जुन किसिमको कैफियत र षड्यन्त्र भएको छ, यो षड्यन्त्रको भण्डाफोर हुनैपर्छ।
यसको षड्यन्त्रको यो क्रिकेटमा सन्दीप लामिछानेमाथि षड्यन्त्र गरेका मुख्य पात्र जस्तो अहिले को देखिएको छ?
मलाई त चतुर नै देखेँ मैले अब चाहिँ, किनभने उनले चाहिँ सन्दीप नभए पनि हामीलाई केही फरक पर्दैन भनेर स्टेटमेन्ट उनको आइसक्यो।
शत्रुबहादुर चन्द।
श्रीमतीले र सन्दीपलाई छोडेर जान लाज लागेन।
तर सर्वसत्ता नेपाली नागरिकलाई त सन्दीप बिनाको खेल त अधुरो लागिरहेछ नि।
त्यही अमेरिकामा रहने नेपालीले नै पिटिसन जारी गरिसके, अमेरिकन नेटिभ अमेरिकनहरूले पनि खोइ सन्दीप भनिसके। अस्ट्रेलियामा गएर त्यत्रो नेपालको झन्डा, नेपालको त्यत्रो प्रमोसन गरेको, इन्डियाको त्यत्रो होल इन्डिया भारतीयहरूले जसले नेपालको नामै सुनेका थिएनन् उनीहरूले पनि बाफ्रे हाम्रो क्रिकेटर भन्दा पनि तगडा क्रिकेटर त नेपालमा पो रहेछ भनेर त्यत्रो गरिसकेको देशलाई चिनाएको राष्ट्रको गहना तपाईँहरूलाई कति साह्रो ईर्ष्या लागेको। एक दिन त मर्नु होला त, एक दिन त मर्नु होला त तपाईँहरू।
सानो उमेरमै।
मर्दाखेरि तपाईँको आर्यघाटमा तपाईँलाई बाल्दा पैसाले बाल्दैनन् र तपाईँलाई यो जुनीभरि षड्यन्त्र गरेको भए सुविस्ता मिल्दैन, छाती पोलिरहन्छ। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, षड्यन्त्र गरेको भए षड्यन्त्रकारी धेरै टिक्न सक्दैनन्। अहिलेको नेपालमा भगवान भोलेनाथको मुलुकमा, माता दक्षिणकाली तलेजु भवानी भएको मुलुकमा भ्रष्टाचार कसैले गरेको छ भने ती भ्रष्टाचार गर्ने र त्यो षड्यन्त्र गरेर नेपाली जनतालाई रुवाउने कतै क्यानका इन्भल्भ भएका षड्यन्त्रकारी छौ भने तिमीहरूको समूल नष्ट होस्, नष्ट होस्, तिमीहरूलाई हिरासतमा जाकेको देख्न पाइयोस्। यो कुरो अब खोजी नीति हुन्छ। अब चाहिँ हामीलाई शङ्का प्रशस्त मात्रामा भयो। यो शङ्का मलाई जागेको होइन, सम्पूर्ण नेपालीलाई जागेको हुनाले कतै हो कि भन्ने मैले पनि सोचेको।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सन्दीप नोवरी, सन्दीप प्यारो छौ, सन्दीप सम्पूर्ण नेपाली र सम्पूर्ण क्रिकेट प्रेमीको हृदयमा विशुद्ध विशुद्ध बसेका छौ। हामी हृदयबाट कहिल्यै पनि निकाल्न सक्दैनौँ। त्यो ठाउँ यस्ता चतुरहरूले र षड्यन्त्रकारीहरूले कहिल्यै पनि लिन सक्दैनन्। यिनीहरूको भण्डाफोर गरेर फेरि हामी हाम्रो हिरालाई चम्काइदिन्छौँ, चम्काइदिन्छौँ। जसरी आगोमा हालिसकेपछि सुनमा चमक आउँछ, त्यस्तै हाम्रो सन्दीपमा चमक आउँछ। No worry Sandeep, we are with you.
हस् त, नमस्कार।
नमस्ते।